उहाँहरूले माया गरेर सम्मान गरेर त ल्याउनु भयो। एउटा गुरुआमालाई चाहिँ एउटा गुरुआमाको खुसीको लागि, सम्मानको लागि, सरप्राइज, अब खुसी छुट्टै खालको खुसी दिउँ भनेर चाहिँ लिएर आउनुभयो। तर के छ भनेर भनेदेखि हाम्रो हिन्दू सनातन धर्ममा चाहिँ भनेको यसरी खुसियाली चाहिँ टिका लगाएर, दियोमा बत्ती बालेर, भगवान्लाई साँची राखेर पूजा गरेर सगुन लिएर चाहिँ खुसियाली व्यक्त गर्ने चलन छ भने यो केक भनेको चाहिँ सनातन हिन्दू धर्ममा पर्दैन। त्यही भएर मैले आज
कुराकानी गरौँ। माताश्री, म बिहानदेखिको हजुरको निरन्तर भिडियोहरू बनाइरहेको छु। विशेष गरी मलाई एकदमै कुरा राख्न मन लागेको भने चाहिँ केकको विषयमा, केक किन नकाट्नु भएको? दर्शकबिन देख्न सक्नुहुन्छ। नमस्ते, यहाँ मादल बजाउँदै हुनुहुन्छ, कहाँदेखि आउनु
नमस्कार हजुर, नमस्कार। आज गुरु पूर्णिमाको दिन म भक्तपुरबाट आफ्नो गुरु आमा गुरुबालाई दर्शन गर्न आइरहेको छु।
के हो र? नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, म रामेछापबाट
रामेछापदेखि। गुरुलाई?
गुरुआमालाई भेट्नको लागि आएको।
ओके। दर्शकबिन धेरैजना हुनुहुन्छ यहाँ। नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, चाबेलबाट आयो।
चाबेलबाट। गुरुलाई भेट्न आउनुभयो?
हजुर, गुरुबा।
खुब रमाइलो रमाइलो भइरहेछ होइन?
एकदम रमाइलो भएको छ, एकदम रमाइलो।
नमस्ते,
नमस्ते, म गोर्खादेखि।
गोर्खादेखि।
हजुर।
राम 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 राम। गुरुलाई भेट्न आउनुभयो?
हजुर, आज गुरु पूर्णिमाको दिन गुरुआमालाई सम्झेर भेट्न लागेको छु।
नमस्ते, कहाँदेखि आउनुभयो?
बालाज्यूदेखि।
बालाजुदेखि। आज गुरु पूर्णिमाको दिन,
आज गुरु पुण्य दिन भएर गुरु मान्न आएको हो।
म बौद्धदेखिबाट।
बौद्धदेखि आउनुभयो? के को लागि आउनुभयो?
आज गुरु पूर्णिमा आएको अनि धेरै रमाइलो गर्नु हो, त्यही भएर।
कहाँदेखि आउनुभयो?
नुवाकोटबाट। हजुर, गुरु पूर्णिमाको बेला गुरु आमालाई भेट्न आएको।
आज गुरुलाई पुज्नको लागि। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म दुर्गाकाली माताकोमा आइपुगेको छु। दुर्गाकाली माताकोमा किन आएको भन्ने कुराहरू भन्नुहुन्छ भने आज गुरु पूर्णिमाको दिन, आज साँच्चीकै रमाइलो भइरहेको छ, भजन कीर्तन भइरहेको छ भित्र। तपाईँको यहाँ सबै जय दुर्गाकाली आमाको चाहिँ सबैजना चेलीहरू यहाँ आउनु भएको छ, चेला आउनु भएको छ। आज गुरुलाई पुज्नको लागि, गुरुलाई सम्मान गर्नको लागि यहाँ सबैजना आउनुभएको छ भने तपाईँले भित्र देख्न सक्नुहुन्छ धेरैजना चेलीहरू हुनुहुन्छ। धेरैजना चेलीहरू यहाँ भित्र आएर बसिरहनु भएको छ भने केक लिएर आउनु भएको छ, दुबोको माला ल्याउनु भएको छ। साँच्चीकै रमाइलो भइरहेको छ। आउनुहोस्, के हुँदैछ भित्र जाउँ। ल हेर्नुहोस् दर्शकबिन, धेरैजना चेलीहरू रमाइलो गरिरहनु भएको छ। ल हेर्न सक्नुहुन्छ। ओहो, कति रमाइलो यहाँ त। कहाँदेखि आउनुभयो?
म बौद्धदेखिबाट।
बौद्धदेखि आउनुभयो? के को लागि आउनु?
आज गुरु पूर्णिमा आएको अनि धेरै रमाइलो गर्नु हो, त्यही भएर।
कहाँदेखि आउनुभयो?
नुवाकोटबाट। हजुर, गुरु पूर्णिमाको बेला गुरु आमालाई भेट्न आएको।
आज गुरुलाई पुज्नको लागि। नमस्ते, कहाँदेखि आउनुभयो?
बालाज्यूदेखि।
बालाजुदेखि। आज गुरु पूर्णिमाको दिन।
आज गुरु पुण्य दिन भएर गुरु मान्न आएको हो।
नमस्ते,
नमस्ते, म गोर्खादेखि।
गोर्खादेखि।
हजुर।
राम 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 राम। गुरुलाई भेट्न आउनुभयो?
हजुर, आज गुरु पूर्णिमाको दिन गुरुआमालाई सम्झेर भेट्न लागेको छु।
दर्शकबिन देख्न सक्नुहुन्छ। नमस्ते, यहाँ मादल बजाउँदै हुनुहुन्छ, कहाँदेखि आउनु?
नमस्कार हजुर, नमस्कार। आज गुरु पूर्णिमाको दिन म भक्तपुरबाट आफ्नो गुरु आमा गुरुबालाई दर्शन गर्न आइरहेको छु।
के हो र? नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, म रामेछापबाट
रामेछापदेखि। गुरुलाई?
गुरुआमालाई भेट्नको लागि आएको।
ओके। दर्शकबिन धेरैजना हुनुहुन्छ यहाँ। नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, चाबेलबाट आयो।
चाबेलबाट। गुरुलाई भेट्न आउनुभयो?
हजुर, गुरुबा।
खुब रमाइलो रमाइलो भइरहेछ होइन?
एकदम रमाइलो भएको छ, एकदम रमाइलो।
ल ठिक छ। नमस्ते, कहाँदेखि आउनुभयो?
हजुर नमस्ते, हामी थली डाँछीबाट।
थलीबाट आउनुभयो? आज गुरुलाई भेट्न आउनु।
हजुर।
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ गुरुलाई भेट्नको लागि विभिन्न ठाउँबाट आउनुभएको छ भने नुवाकोटबाट, गोर्खाबाट आउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ खुब रमाइलो गरिरहनु भएको छ। यहाँ आउनुहोस् त, यता आउनुहोस् त। ओहो हो, केक हेर्नुहोस् त यहाँ केक तपाईँले देख्न सक्नुहुन्छ। दुर्गाकाली माताको फोटो राखेर केक बनाएर ल्याउनु भएको छ। अनि गुरुआमाको फोटो बनाएर राख्नु भएको छ, दुबोको मालाहरू लिएर आउनु भएको छ। गुरुआमा यहाँ यसरी बस्नु भएको छ भने साँच्चीकै यहाँ रमाइलो छ, साँच्चीकै खुसीले गदगद हुनुहुन्छ सबैजना। यहाँ हेर्नुहोस् ल, यतिखेर साँच्चीकै रमाइलो भइरहेको छ। आसनमा हामी पनि आइपुगेका छौँ। सबै गुरुआमाको चेलीहरूसँग कुराकानी गरिसकेका छौँ। हामीले विभिन्न ठाउँबाट आउनुभएको छ। आज गुरु पूर्णिमाको दिन साँच्चीकै हामी गुरु बिनाको कुनै पनि कदम चाल्न सक्दैनौँ। हरेक कुरामा गुरु चाहिन्छ। हामी जन्मिन्छौँ, हाम्रो बुवा आमा गुरु हुनुहुन्छ, हुर्किँदै जान्छौँ, शिक्षक हाम्रो गुरु हुनुहुन्छ। विभिन्न तरिकाले हामी विभिन्न माध्यममा उठ्दै गर्दाखेरि गुरु बिनाको शिक्षा कुनै पनि हालतमा हुँदैन। हामीलाई गुरु बिनाको लक्ष्य कुनै पनि पुरा हुँदैन। त्यसैले हामीलाई गुरु चाहिन्छ। गुरुलाई पुज्नुपर्छ, गुरुलाई सम्मान गर्नुपर्छ, गुरुलाई इज्जत गर्नुपर्छ। गुरु बिनाको शिक्षा केही पनि हुँदैन भन्दै आउनुहोस्, कति पनि ढिलो नगरिकन दुर्गाकाली मातालाई स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आराम।
आज धेरै खुसी हुनुहुन्छ जस्तो छ।
धेरै खुसी, खुसीको त सीमा नै छैन।
आज धेरैजना आउनु भएको छ, गोर्खाबाट, नुवाकोटबाट, धादिङबाट, चाबेलबाट, विभिन्न ठाउँबाट तपाईँको चेलीहरू आउनु भएको छ। सबैसँग मैले कुराकानी गरिसकेको छु। सबैजना खुसी हुनुहुन्छ, नाच्दै हुनुहुन्थ्यो, भजन गाउँदै हुनुहुन्थ्यो। यी गरिराख्दाखेरि आज गुरु पूर्णिमाको दिन यसरी चेलीहरू हजुरको आसनमा आइराख्दाखेरि कतिको हर्षित छ, कतिको मन गदगद भएको छ, कतिको रुन मन लागिरहेको छ?
एकदमै धेरै। यो चाहिँ अब सबै आफ्नो भक्तजनहरूको चेलीहरूको माया हो, एउटा प्रेम श्रद्धा हो। अझ कतिजना त बाहिरबाट अब कैलालीदेखिबाट, पोखरा दाङदेखिबाट बर्खाको कारणले गर्दाखेरि बाटो अप्ठ्यारो भएर चाहिँ आउन पाइनँ आमा भनेर बिहानमा रुँदै कल गर्दै हुनुहुन्थ्यो। र अहिले भक्त चेलीहरू सबैजना उपस्थित भइसक्नु भएको छ, कतिजना आउँदै हुनुहुन्छ। बेलुकासम्म यत्तिकै हो।
साँच्चीकै भन्ने हो भने तपाईँको चेलीहरू धेरैजना देखेको थिएँ मैले तपाईँको कार्यक्रमहरूमा, आज त्यति उपस्थित नहुनु भएको हो कि जस्तो पनि लागिरहेको छ। विभिन्न ठाउँबाट तपाईँको यो बर्खाको समय छ, विभिन्न ठाउँबाट आउन सकिरहनु भएको छैन। साँच्चीकै गुरु यहाँ गुरुआमा आँखाभरि आँसु बनाएर बसिरहनु भएको छ। साँच्चीकै यो महान गुरु, साँच्चीकै गुरुको मन कति ठुलो छ भन्ने कुराहरू यहीँबाट प्रत्यक्ष रूपमा हामीले छर्लङ्ग देखिरहेका छौँ। नआउने चेलीहरूलाई के भन्न चाहनुहुन्छ?
नआउने चेलीहरूलाई पनि हृदयदेखिबाट धेरै धेरै माया, प्रेम, आशीर्वाद। किनभनेदेखि आउने जाने क्रम भइरहेको छ। बिहानदेखिबाट 100-150 जना त पुगि नै सक्नुभयो, तर धेरैजनाले फोन गरिरहनु भएको छ। कोही अब लेडिज प्रब्लम हुनुभएको छ, कोही जुठो परेको छ, कोही सुत्केरो परेको छ, कोही बर्खामा टाढाको बाटो, त्यही नै हो। आएर मात्रै नजिकमा आएर बसेर मात्रै आफ्नो हुँदैन। फोन गर्नुभएको छ, टाढा टाढा बस्नु भएको छ, सम्झिनु भएको छ, माया दिनुभएको छ। गुरुआमा हजुरको थानमा आउन पाइनँ आजको दिन बर्खाले गर्दा, समयले गर्दा अथवा त्यस्तै कारणले गर्दा भनेर रुँदाखेरि आफ्नो पनि मन दुख्छ। उहाँहरूलाई धेरै धेरै माया, धेरै धेरै प्रेम, धेरै धेरै आशीर्वाद। दुर्गाकाली आमाको सदैव आशीर्वाद, सदैव कृपा रहिरहोस्।
तपाईँकोमा दुबोको माला अनि यहाँ गिफ्टहरू मैले टन्न देखेको छु। केकमा हजुरको फोटो छ, गुरुको फोटो छ। साँच्चीकै दुईवटा केकमा लेख्नु भएको छ गुरु पूर्णिमाको शुभकामना भनेर लेख्नु भएको छ। यो केक चाहिँ कहाँबाट कसले दिनुभयो थाहा छैन मलाई, तर साँच्चीकै यो केकहरू यसरी आइराख्दाखेरि, यसरी गिफ्टहरू आइराख्दाखेरि कतिको खुसी भइराख्नु भएको छ, मन कतिको खुसी छ अहिले?
एकदमै धेरै खुसी छ। एकदम गाह्रो पनि भइरहेछ, किनभने आफ्नो चेलीहरूको माया हो यो सबै। उहाँ चेलीहरू नै सबैजना मिलेर नै गरिरहनु भएको छ। यो सबै डेकोरेसनहरू सबै हिजो उहाँले नै गरेर जानुभएको। मलाई सरप्राइज दिनुभयो, खुसी लाग्यो। सबैजना मिलेर चाहिँ एउटा आमालाई, गुरुबा गुरुआमालाई चाहिँ सरप्राइज दिउँ भनेर चाहिँ उहाँले नै डेकोरेसन गर्नुभएको रहेछ। डेकोरेसन पनि हिजो मलाई बाहिर पठाएर अनि त्यसपछिबाट कुनै काममा अल्झाएर बेलुका आउँदाखेरि त पुरै डेकोरेसन गरेर सरप्राइज दिनुभएको एकदम।
पुरा डेकोरेसन सरप्राइज। दर्शकबिन, तपाईँले यो डेकोरेसन देख्न सक्नुहुन्छ। म पनि बिहान यसो आउन बित्तिकै छक्क परेको, कति राम्रो डेकोरेसन भइरहेको रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ फोटो छ गुरुको र गुरुआमाको फोटो छ, गुरु पूर्णिमाको शुभकामना भनेर लेख्नु भएको छ। यहाँ यो सजाउने चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ, यहाँ कता हो मैले देखाएको थिएँ, यता भित्तामा पनि हुनुहुन्छ, यता भित्तामा पनि गुरुआमाको फोटो छ। ल यहाँ हेर्नुहोस्, यति धेरै सरप्राइज गराउने गुरु चाहिँ यहाँ हुनुहुन्छ। नमस्ते, स्वागत छ हजुरलाई, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते, एकदमै एकदमै।
अनि गुरुआमाको लागि यसरी सजाउनु पर्छ भनेर कहाँबाट आयो दिमागमा?
हजुर, यो चाहिँ आफ्नै मनमा पलाएको हो होइन। मैले चाहिँ अब पहिल्यैदेखि सोच जाँगरले नै अगाडि बढेको हो होइन। ठिकै छ, एकदम रमाइलो भइरहेछ। जे होस्, मैले चाहिँ आफूले गर्न सक्ने सुदीप सर र म भएर अरू जनता कोही यहाँको भक्तजनहरू मिलेर चाहिँ गऱ्यौँ हामीले।
ल साँच्चीकै यहाँ एकदम हँसिलो, एकदम हँसिलो हाँसेर होइन, राम्री पनि हुनुहुन्छ हाम्रो दिदी। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, म बौद्धबाट।
कहाँदेखि आउनुभयो हजुर? बौद्धदेखि।
हजुर,
कतिको खुसी लागिरहेछ यसरी आज?
एकदम खुसी नि।
खुसी हुनुहुन्छ? दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ। साँच्चीकै म अलिकति केमा खुसी छु भने दुर्गाकाली माताले केक काट्नु भएन। यो हाम्रो सनातन धर्म मान्ने व्यक्तिहरूले केक काट्दैन। ठुला ठुला धर्मगुरुहरूले के भन्नुहुन्छ भने केकको विरोध गरिरहनु भएको छ। साँच्चीकै दुर्गाकाली माताले पनि केकको विरोध गरेर आज केक काट्नु भएन। अत्यन्तै धेरै खुसी लागेको छ केकको विषयमा। केक किन नकाट्नु भएको, केक काट्दाखेरि के हुन्छ र केक नकाट्दाखेरि के हुन्छ, यसको विषयमा मैले कुराकानी गर्दैछु। अर्को कुरा, जब दुर्गाकाली माताले चेली उतारिसकेपछि उहाँहरूलाई चाहिँ प्रमाणपत्र दिनुभएको छ र आइडी कार्ड दिनुभएको छ। त्यो आइडी कार्ड र प्रमाणपत्र भइसकेपछि चाहिँ कुनै पनि व्यक्तिले गएर क्रस क्वेसन गर्यो भने चाहिँ मैले यो ठाउँबाट यसरी चाहिँ गुरुबाट चाहिँ चेली भएको हो भन्ने पाउनुहुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ जय दुर्गाकाली माताले चाहिँ प्रमाणपत्र र आइडी कार्ड दिनुभएको छ। हामीलाई जस्तै हामीले मास कम्युनिकेसन पढ्दाखेरि होस् अथवा प्रेस काउन्सिलिङबाट होस् अथवा सूचना विभागबाट होस्, लाइसेन्स लिँदाखेरि हामीलाई त्यसरी नै विभिन्न कुराहरू मास कम्युनिकेसन पढ्दाखेरि हामीले जसरी प्रमाणपत्र पाउँथ्यौँ, जसरी लाइसेन्स पाउँथ्यौँ र सूचना विभागबाट र प्रेस काउन्सिलिङबाट जसरी लाइसेन्स पाएको हुन्छौँ, जसरी कार्ड पाएको हुन्छौँ, त्यसरी नै जय दुर्गाकाली माताले चाहिँ आफ्नो यो संस्थाबाट चाहिँ आइडी कार्ड र प्रमाणपत्र वितरण गरिसक्नु भएको छ। ल आउनुहोस्, यसको विषयमा कुराकानी गरौँ। माताश्री, म बिहानदेखिको हजुरको निरन्तर भिडियोहरू बनाइरहेको छु। विशेष गरी मलाई एकदमै कुरा राख्न मन लागेको भने चाहिँ केकको विषयमा, केक किन नकाट्नु भएको?
यस्तो उहाँहरूले माया गरेर सम्मान गरेर त ल्याउनु भयो। एउटा गुरुआमालाई चाहिँ एउटा गुरुआमाको खुसीको लागि, सम्मानको लागि सरप्राइज, अब खुसी छुट्टै खालको खुसी दिउँ भनेर चाहिँ लिएर आउनुभयो। तर के छ भनेर भनेदेखि हाम्रो हिन्दू सनातन धर्ममा चाहिँ भनेको यसरी खुसियाली चाहिँ टिका लगाएर, दियोमा बत्ती बालेर, भगवान्लाई साँची राखेर पूजा गरेर सगुन लिएर चाहिँ खुसियाली व्यक्त गर्ने चलन छ भने यो केक भनेको चाहिँ सनातन हिन्दू धर्ममा पर्दैन, त्यही भएर मैले आज काटिनँ।
भनेपछि केकको ठाउँमा दही सगुन लिनुभयो नि त हजुरले।
म अझ फेरि नेवार समुदाय नेवार संस्कृतिमा हुर्किएको भएर हाम्रो सबै हिन्दू धर्म संस्कृतिमा चाहिँ दही दिने चलन छ, सगुन, लड्डु दिने चलन छ, मिठाई दिने चलन छ। अझ हाम्रो हिन्दू समुदायमा चाहिँ अन्डा, माछा, रक्सी राखेर दिने चलन छ। मैले चाहिँ दहीको सगुन लिएँ।
अब माताश्री, तपाईँ एकजनाले मात्रै यो केक नकाटेर त तपाईँको यो भोलि कसरी नकाट्ने भन्ने त हुँदैन। अब सुरुवात हजुरहरूले गर्नुभएको छ, ठुल्ठुला गुरुहरूले गरिरहनु भएको छ, सनातन धर्ममा लागिराख्नु भएका गुरुहरूले चाहिँ केक काट्नुहुन्न भनेर विरोध गरिरहनु भएको छ। हजुर पनि त्यही विरोध गरी, हजुरले पनि अहिले विरोध गरेको थाहा पाएँ मैले। भनिसकेपछि यो केक काट्नलाई अथवा यो केक नकाट्नको लागि, हटाउनको लागि चाहिँ हजुरहरूले कस्तो पहल चालिरहनु भएको छ?
यो चाहिँ पहल भन्दा पनि अब गुरुहरूले पनि गरिरहनु भएको छ। धर्म संस्कृति हिन्दू धर्म मान्नेहरूले चाहिँ बुझ्नुपर्छ। आज मैले यो गरेँ, यहाँ आज मेरो चेलाहरू धेरैजना उपस्थित हुनुहुन्छ, उहाँले पनि एउटा गुरुबाट सिक्नुभयो र आफ्नो घर परिवारमा पनि यही अपनाउनुहुन्छ होइन। आज उहाँ गुरुहरूले, कतिपय गुरुहरूले पनि गरिरहनु भएको छ, कति भक्तजनहरूले त त्यो बुझिसक्नुभयो। आज मैले गरेँ, मैले गरेको देखेर, केक नकाटेको देखेर मेरो भक्तजनहरू चेलाहरूले सिक्नुभयो। भनिसकेपछि त यहाँ थोरैजना चेलीहरू त उपस्थित हुनुहुन्न, धेरैजना हुनुहुन्छ। आज मेरो गुरुले चाहिँ केक काट्नलाई चाहिँ यस्तो गरेर सन्देश दिनुभयो, नकाट भनेर हामी पनि गर्दैन। ल थोरैमा पनि 50जना हुनुहुन्छ, 50जनाले चाहिँ गुरुबाट सिकेर केक काट्न अन्त्य गरिसक्यो। यसै गर्यो, आज 50जना, भोलि 25जना, 30जना, 100जना गर्दै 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 भोलि 1000 पुग्छ, भोलि लाख पुग्छ, त्यसरी नै करोड पुग्ने हो नि।
अब यो त साँच्चीकै खुसीको कुरा भइहाल्यो। सनातन धर्म मानिन्छ भने सनातन धर्म मान्ने मान्छेले केक काट्न हुँदैन, त्यो हामीले पनि भन्छौँ। र अर्को कुरा, जस्तै हजुरले चेली उतार्नुभयो, चेली उतारिसक्नु भएपछि कतिपय मान्छेले चेली उतारे त हो के मतलब भनेर कसरी खासै मतलब गरेको देखेको छैन मैले गुरुहरूबाट चाहिँ। तर तपाईँले चाहिँ विशेष गरी कार्ड वितरण गर्नुभयो, जय दुर्गाकालीको संस्थाबाट चाहिँ तपाईँको प्रमाणपत्र दिनुभयो, यो चाहिँ किन र के को लागि दिनुभयो?
यस्तो हो, किन के को लागि भन्दा पनि यो एउटा भनेको चाहिँ आफ्नो पहिचान हो। जसरी हामी स्कुलमा जान्छौँ, स्कुलमा एक वर्ष पढिसकेपछि अर्को क्लासमा चढ्नको लागि त्यसमा पनि सर्टिफिकेट चाहिन्छ। जस्तो हजुर अर्कोमा कहीँ जोड्दिनँ, खेरि पत्रकारिता गर्दाखेरि हजुरलाई लाइसेन्स भएन भनेदेखि कहीँ पनि छिर्न पाउनुहुन्न, एउटा कार्ड चाहिन्छ नि। त्यस्तै गाडी सिक्दा होस्, गाडी सिकेर मात्रै भएन, लाइसेन्सै चाहियो, त्यो पनि एउटा आधार भयो होइन। हामी नेपाली भएर कुनै ठाउँमा जाँदाखेरि नेपाली हौँ भनेर त आफ्नो आइडेन्टिटी दिनुपर्छ, नागरिकता पेस गर्नुपर्छ भनिसकेपछि देवी देवता भइसकेपछि यो राम्रो छ। आफ्नो संस्थाबाट आफू गुरु भएर चाहिँ कुनै चेलीहरू उतारिरहनु भएको छ, उनीहरू दीक्षित छ, उनीहरू नियम गुरुको नियममा नियम नियतिमा बस्नु भएको छ कि छैन, कसरी चाहिँ सेवा गरिरहनु भएको छ, कुनै सेवाको नाममा चाहिँ ठगिरहनु भएको छ कि अरूलाई दुःख कष्ट दिइरहनु भएको छ कि, उहाँले एउटा गुरुबाट चाहिँ कस्तो संस्कार सिक्नु भएको छ, गुरुले दिनुभएको ज्ञान मन्त्र तन्त्र यन्त्र सही लिनु भएको छ कि छैन, त्यसको दुरुपयोग गर्नुभएको छ के छ कस्तो छ, एक वर्षसम्म हेरेर चाहिँ उहाँलाई चाहिँ हामीले सम्मानको स्वरूप ल तपाईँहरू चाहिँ दुर्गाकाली आश्रमको नियममा बस्नु भएको छ, नीति नियममा बसेर मैले दिएको ज्ञान तन्त्र मन्त्र यन्त्रहरू चाहिँ राम्रोसँग चलाएर सबैको सेवा गरेर चाहिँ ज्ञान मन्त्र भनेको कस्तो हो भनेदेखि अरूलाई दुःख दिने। जस्तो ज्ञान मन्त्रले अहिले मैले कति सुनिरहेको छु, चर्चामा आइरहेको छ, तपाईँलाई म ढालिदिउँ मन्त्रद्वारा चाहिँ म तपाईँलाई ढालिदिउँ मारिदिउँ अहिले यो गरिदिउँ। मन्त्र भनेको कसैलाई ढाल्नको लागि, कसैलाई मार्नको लागि, कसैको नराम्रो गर्नको लागि चलाउने मन्त्र होइन। मन्त्रको अर्थ हो कसैको मानव जीवनमा कल्याण होस्, धर्ममा रक्षा होस् र दुःख पाएको पीडित भएका भूत पिशाचबाट दुःख त्रास्ती भएका व्यक्तिहरूको चाहिँ रक्षा होस् भनेर चलाउने मन्त्र हो। कसैलाई ढाल्नको लागि, कसैलाई चलाउनको लागि, कसैलाई मार्नको लागि मन्त्र दुरुपयोग गर्नु हुँदैन।
ओके, अब मन्त्रको विषयमा कुरो आयो है। अब यहाँ धेरैजना तपाईँहरूको चेली हुनुहुन्छ, यहाँ कति धेरैजना आउनु भएको छ, कतिजना आउनु भएको छैन। तपाईँले दिएको मन्त्र कसैले दुरुपयोग गरेको छ कि छैन?
मैले दिएको मन्त्र अहिलेसम्म दुरुपयोग भएको छैन। यदि भयो भनेदेखि चाहिँ हामीले चाहिँ उहाँलाई संस्थाबाट चाहिँ नियम नीति नियममा कानुनमा चाहिँ नबसेको भनेर चाहिँ हामीले चाहिँ यसै गरेर पत्रकार सम्मेलन गरेर चाहिँ यदि मेरो चेलाहरू मैले दिएको ज्ञान मन्त्र र मेरो दीक्षामा बस्नुहुन्न, मेरो ज्ञान मन्त्रलाई दुरुपयोग गर्नुहुन्छ, कसैलाई दुःख दिनुहुन्छ, कसैलाई कष्ट दिनुहुन्छ र कसै जनमानको हितभन्दा पनि बाहिर गएर चाहिँ कसैलाई दुःख दिएर एउटा फुलको थुङ्गालाई पनि दुःख दिनुहुन्छ भनेदेखि म सह्य हुन्न। किनभने मलाई जगत जननी आमाले मन्त्र तन्त्र यन्त्र त्यसै दिनुभएको होइन, जगत कल्याणको लागि दिनुभएको, विश्व हितको लागि, मानव कल्याणको लागि दिनुभएको हो। यदि मैले दिएको ज्ञान दीक्षालाई कसैले दुरुपयोग गर्छ भनेदेखि हामी चाहिँ उहाँलाई क्षमा पनि दिँदैनौँ, दुर्गाकाली आमाले क्षमा पनि दिनुहुन्न। त्यो ज्ञान मन्त्र यन्त्र तन्त्र उहाँले गर्नुभएको सिद्धि उहाँहरूसँगै रहनेछ, तर दुर्गाकाली आमाको एउटा दीक्षित भनेर चेला भनेर चाहिँ जनिने छैन, उहाँलाई बहिष्कार गरिनेछ।
अब यसमै मैले जोडेँ, जस्तै तपाईँले मन्त्र दिनुहुन्छ, तन्त्र दिनुहुन्छ, अब के के दिनुहुन्छ त्यो हजुरहरूले दिनुहुन्छ, तर चेलीहरूलाई अथवा चेलाहरूलाई दिइसकेपछि उहाँहरूले त्यसलाई सही सदुपयोग ढङ्गले युज गरेर अन्य भक्तजनहरूलाई उपचार गरेको छ कि छैन, अथवा उहाँहरूले चाहिँ जय दुर्गाकाली माताले दिएको मन्त्रले काम गरेन, म चाहिँ तपाईँकोमा आउँदिनँ भनेर भन्ने व्यक्तिहरू छ कि छैन?
त्यस्तो चाहिँ अहिलेसम्म भेटेको छैन। हरेक मान्छेको हरेक इच्छा हुन्छ, चाहना हुन्छ, कसैलाई म मन पर्न पनि सक्ला, कसैलाई मन नपर्न पनि सक्ला। एउटै आमाले सन्तान, एउटै आमाले चाहिँ 5 दाजुभाइलाई सन्तान छोराछोरी जन्म दिइसकेपछि सबै सन्तानले त बाउआमालाई हेर्दैनन्, बाउआमाप्रतिको सोच फरक हुन्छ भनेदेखि मेरो त यत्रो चेलाहरू हुनुहुन्छ, चेला चेलीहरू हुनुहुन्छ, सबैको मनमा एउटै धारणा हुन पनि नसक्ला। र विश्वमा देशमा धेरै गुरुहरू हुनुहुन्छ, सबैजना मैसँग आउनुभयो भने त अरूमा कहाँबाट के गर्ने र होइन, सबैको चित्त बुझाउन नसकिएला। तर अहिलेसम्म सुन्नमा आएको छैन, तर धेरै हुनुहुन्छ होला चित्त मसँग नबुझ्ने, किनभने म त देवी देवताको ज्ञान मात्रै चलाउँछु। म कुनै असान घाटमा गएर, मसान घाटमा गएर, कुनै घाटमा गएर म वीर मसानको ज्ञान चलाउँदिनँ। म अहिले त ढाल्न सक्छु, अहिले मार्न सक्छु भन्ने खालको ज्ञान दिन सक्दिनँ। म चाहिँ एकदम मानव कल्याणको लागि मात्रै, मानव हितको लागि मात्रै ज्ञान मन्त्र बोकेको र सबैलाई राम्रो गर्नुपर्छ भनेर सोच विचार धारणा राखेकोमा परेँ।
साँच्चीकै दर्शकबिन, मैले हजुरहरूलाई भनिराख्नु पर्दैन, हजुरहरूले सुनिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। विभिन्न भिडियोहरू आउँछ टिभी न्युज नेपाल मार्फत, तपाईँले देखिरहनु भएको छ। कतिलाई मन पर्न सक्छ, कतिलाई मन पर्न सक्दैन। म पनि तपाईँलाई मन पर्न सक्छ अथवा कतिलाई मन पर्न सक्छ, कतिलाई मन पर्न सक्दैन। त्यसैले जय दुर्गाकाली माताकोमा म बिहानदेखिको छु। यहाँ बिहानदेखिको हुँदाखेरि जुन एउटा विशेष सबैलाई मनपर्ने र सबैले रुचाउन सक्ने केकको विषयमा आयो। अर्को कुरा, चेली बनाइसकेपछि चेलीलाई चाहिँ के गर्ने त, एउटा आइडी कार्ड दिने, त्यसपछि प्रमाणपत्र दिने। त्यो चेलीले चाहिँ राम्रो सही सदुपयोग ढङ्गले युज गरेर चाहिँ अरू भक्तजनहरूलाई पनि सेवा दिउन् भन्ने हिसाबले उहाँले यो कार्य गर्नुभएको छ भने साँच्चीकै तपाईँ महान हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद अर्पण गर्दै तपाईँसँग छुट्टिन्छौँ हामी। केही भन्नु छ, मनमा लागेको कुराहरू छ भने भन्न सक्नुहुन्छ।
यस्तो हो, मन्त्र तन्त्र यन्त्रको विषयमा हजुरले कुरा गर्दा चाहिँ के हुन्छ भनेर भनेदेखि मेरो ज्ञान मन्त्र तन्त्रले मैले जति आमाले दिनुभएको छ त्यो गरेँ, तर सबैसँग एउटै ज्ञान मन्त्र हुँदैन, सबैले राम्रोकै लागि चलाउनुहुन्छ। कसैले घाटमा गएर मन्त्रहरू चलाउँछन् भने कसैले राम्रोको लागि पनि घाटमा गएर मन्त्र भोगहरू दिएर गर्न सकिन्छ, कसैले नराम्रोको लागि गर्नुहुन्छ। यो चाहिँ म के भन्छु भने कुनै भक्तजनहरूले चाहिँ कुनै गुरुकोमा गएर कुनै माताकोमा गएर चाहिँ तपाईँले भोग चलाएर घाटमा गएर चाहिँ पूजा गर्दै गर्नुहुन्छ भनेदेखि राम्रोको लागि मात्रै गर्नुहोस्, किनभने उहाँ गुरुहरूले पनि भोग चलाउने विधि पनि छ, नचलाउने विधि पनि छ, घाटमा गएर गर्ने विधि पनि छ, नगर्ने विधि पनि छ। घाटमा गएर गरेको विधिलाई मात्रै नराम्रो भनिँदैन, राम्रो कामको लागि पनि गरिन्छ। तर भक्तजनहरूले स्वयं आफैले बुझ्नु पर्यो कि माता गुरु पिताहरूलाई मात्रै दोष दिएर होइन, आफूले पनि बुझ्नु पर्यो कि मैले माता गुरु पिताहरूलाई चाहिँ कुन काम गर्न लाउँदैछु, के गर्न लाउँदैछु, राम्रो गर्न लाउँदैछु कि नराम्रो गर्न लाउँदैछु कि त्यसले माता गुरुलाई मात्रै दुःख दिने होइन, माता गुरुको मात्रै इज्जत जाने होइन, आफूलाई पनि दुःख दिन्छ र आफ्नो पनि इज्जत जान्छ। यदि तपाईँले कुनै मसान विधिबाट, वीर मसान विधिबाट चाहिँ घाटमा गएर कुनै कार्य गराउँदै हुनुहुन्छ भनेदेखि राम्रो हितको लागि मात्रै गर्नु, अर्कालाई दुःख दिने कार्यबाट चाहिँ नगर्नुहोस्।
ओके, अब साँच्ची धेरै धेरै धन्यवाद दिन चाहन्छु है, अति मिठो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस् हजुरलाई।